रिटर्नी फेडरेसनले आफ्ना कन्सर्नहरू, सरोकारहरू राख्ने र उहाँहरूका प्रतिबद्धताहरू सुन्ने काम सफलतापूर्वक सम्पन्न भइसकेको छ। त्यस अर्थमा यो कार्यक्रम सफल भइसकेको छ भन्ने म ठान्दछु। जे उद्देश्य प्रयोजनका लागि आयोजना भएको त्यो काम चाहिँ सम्पन्न भएको छ। खास गरी नेपालका सन्दर्भमा वैदेशिक रोजगारी र वैदेशिक रोजगारीबाट नेपालमा भित्रिने पुँजी, जसलाई हामी रेमिटेन्स भनेर भन्ने गर्दछौँ, र वैदेशिक रोजगारमा संलग्न भएर फर्किने नागरिकहरू, जसलाई हामी रिटर्नीका रूपमा सङ्गठित गरिरहेका छौँ। यो नेपाली समाजको लामो समयदेखिको निरन्तरको प्रक्रिया जस्तै भन्न खोजिएको छ। जति बेला दुनियाँ बन्द थियो त्यति बेला पनि हामी हाम्रा नौजवानहरू ब्रिटिस साम्राज्यको विस्तारका लागि सानो सङ्ख्यामा होइन, लाखौँको सङ्ख्यामा गोर्खा भर्तीका माध्यमबाट चाहिँ ब्रिटिस फौजमा इस्ट इन्डिया कम्पनी मार्फत सामेल हुने परम्पराबाट हामी कहाँ लाहुरे संस्कृतिको विकासै भयो। मूलत त्यो तालिम लिने ठाउँ चाहिँ लाहोर भएको हुनाले लाहुरे भन्ने चलन सुरु भयो। त्यस अर्थमा नेपालका सन्दर्भमा भन्ने भने लाहोर जाने भनेर विदेश जाने चलनलाई नाम त अब लाहोरबाट रह्यो, तर चाहिँ अब देश छोड्ने कुरालाई हामी लाहोर जाने कुराका रूपमा बुझ्दै आयौँ। र पछिल्लो समय खास गरी मुलुकमा लोकतन्त्र स्थापना भइसकेपछि जब नागरिकहरूले पनि पासपोर्ट बनाउने सहज सुविधा प्राप्त गरेपछि, पहिले पहिले पासपोर्ट बनाउने कुरा भने चाहिँ राज्यले निश्चित व्यक्तिहरूलाई मात्रै त्यो सुविधा दिने भएको कारणले गर्दाखेरि मानिसहरू तेस्रो विश्वमा जान सहज थिएन, किनकि त्यो पासपोर्ट प्राप्त गर्ने कुरा नै कठिन कुरा थियो, त्यो आम मानिसहरूले प्राप्त गर्न सक्ने स्थिति थिएन। बहुदलीय व्यवस्थाको स्थापना पछाडि जब खुला समाज निर्माण भयो, चाहेको व्यक्तिले राहदानी प्राप्त गर्न सक्ने स्थिति भएपछि चाहेको ठाउँमा जाने अवस्था सिर्जना भएपछि हामी कहाँ पछिल्लो समय अब ठुलो सङ्ख्यामा विदेश जाने, वैदेशिक रोजगारीमा जाने, शिक्षा स्वास्थ्यका लागि विदेश जाने, पर्यटनका लागि विदेश जाने र कतिपय चाहिँ अब व्यापार व्यवसायका लागि पनि विदेश जाने र आफ्नो क्षमताको प्रदर्शन गर्ने प्रक्रिया चाहिँ सुरु भएको छ। त्यस अर्थमा चाहिँ अब नेपालको एउटा ठुलो हिस्सा, एक प्रकारले पनि नेपाली डायस्पोराको कुराकानी गर्नुहुन्छ भने निकै फराकिलो। अहिलेको अवस्थामा नेपाल जस्तो मुलुकबाट विश्वका कुन मुलुकमा नेपालीहरू पुगेका छैनन् भन्दाखेरि चाहिँ अब अपवादै होला जस्तो लाग्दछ। यद्यपि सरकारी आँकडामा चाहिँ ती सबै चिजहरू चाहिँ मेन्सन हुन सकेका छन् कि छैनन् थाहा छैन, तर चाहिँ नेपाली नपुगेका ठाउँहरू चाहिँ बिरलै मात्रै होलान् जस्तो लाग्छ। त्यस अर्थमा नेपाली डायस्पोरा चाहिँ नेपाल बाहिर चाहिँ धेरै फराकिलो भइसकेको छ। जति बाहिर फराकिलो हुन्छ स्वाभाविक रूपमा चाहिँ अब एउटा निश्चित समय पछाडि फर्किने सङ्ख्या पनि त्यति नै फराकिलो हुँदै जान्छ। हामी कहाँ वैदेशिक रोजगारीसँग जोडिएर हेर्दाखेरि के छ भन्दाखेरि हुन त एउटा चाहिँ अब मान्यता के बनेको छ भन्दाखेरि यो मुलुक चाहिँ अब वैदेशिक रोजगारीका भरमा चलेको छ भन्ने खालको मान्यता बनाएको छ। तर यथार्थताको कुराकानी गर्ने हो भने अब रेमिटेन्सको ठुलो हिस्सा, झन् झन् 90% हिस्सा चाहिँ उपभोगमै खर्च हुन्छ र त्यसको ठुलो हिस्सा फेरि बाहिरै जान्छ। किनकि उपभोगका लागि हामी जे चिज प्रयोग गर्दछौँ त्यो प्रयोग चाहिँ नेपालको आफ्नो उत्पादन कम छ, त्यसपछि घुमेरै कहाँ जान्छ त भन्दाखेरि फेरि विदेशै जान्छ। हामी जे व्यापार घाटा भन्छौँ त्यो व्यापार घाटाको पूर्ति कहाँबाट हुन्छ भन्दाखेरि मूलत त्यही वैदेशिक रोजगारबाट आएको आम्दानीबाट नै व्यापार घाटा पूर्ति हुन्छ। फेरि त्यसको उपभोक्ताहरू भनेको चाहिँ मूलत वैदेशिक रोजगारमा गएका परिवारहरू नै त्यसका उपभोक्ता हो। त्यस अर्थमा त्यो पैसा कहाँ खर्च हुन्छ भन्दाखेरि चाहिँ उपभोगमा खर्च हुन्छ र फेरि घुमेर विदेशै जान्छ। यो प्रकारको अवस्थामा सुधार ल्याउनु पर्ने आवश्यकता छ। यसो हेर्दाखेरि बैङ्कमा विदेशी मुद्रा पर्याप्त सञ्चित भएको छ। एक प्रकारले भन्ने हो भने पछिल्लो समय बैङ्कमा विदेशी मुद्राको सञ्चित कस्तो छ भनेर भन्ने हो भने उल्लेख्य छैन। विदेशी मुद्राको सञ्चित मात्रै होइन, अब नेपाली मुद्राको बैङ्कमा भएको बचत पनि उल्लेख्य मात्रामा छ। तर हामी कहाँ कस्तो चुनौती उत्पन्न भएको छ भनेर भन्दाखेरि चाहिँ जति पैसा बैङ्कमा जम्मा हुन्छ त्यो चाहिँ लगानी भइरहेको छैन। बैङ्कमा पैसा जम्मा भएको छ, बैङ्कमा जम्मा भएको पैसा पनि लगानी हुन सकेका छैन। र हामी कहाँ बैङ्कमा रहेको डलर भनौँ अथवा विदेशी मुद्रा पनि पुँजी निर्माणको काममा कम खर्च भएको छ, उपभोगको सामानमा बढी खर्च भएको छ। देश कति बेला बन्दछ भन्दाखेरि जति बेला चाहिँ बैङ्कमा जम्मा भएको पैसा पनि पुँजीका रूपमा परिचालित हुन्छ र विदेशी मुद्रा पनि खास गरी प्रविधि र यन्त्र उपकरणको आयातमा खर्च हुन थाल्यो भने त्यो उत्पादनशील काममा खर्च हुन्छ। अहिलेको अवस्था के छ भनेर भन्दाखेरि त्यो दुईटै अवस्था छ। बैङ्कमा भएको पैसा पनि पुँजीगत काममा खर्च हुन सकिरहेका छैन। बढी हाम्रो बैङ्कको पैसा केमा खर्च भइरहेको छ भनेर भन्नुहुन्छ भने यो मोटर गाडी किन्ने कुराहरूमा। मोटर गाडीले त केही उत्पादन त गर्दैन। मोटरसाइकल किनेको छ, कार किनेको छ, जिप किनेको छ, अलिकति अब पब्लिक यातायातका हिसाबले भन्दाखेरि ट्रक बस किनेको छ। ट्रक बस त बरु एक प्रकारले अर्थतन्त्रलाई चलायमान बनाउने कुरामै काम लाग्दछन्। अरू बाँकी चिजहरू के हुन् त भन्दाखेरि यदि ऊ प्रयोगकर्ता चाहिँ उद्यमी छैन भने, उत्पादनशील काममा लागेको छैन भने उसको मोटरसाइकल के हो त भन्दाखेरि त्यो उद्यम होइन, पुँजी होइन। त्यो के हो त भन्दाखेरि ऊ उत्पादनशील काममा छैन भने त्यसले चाहिँ एक प्रकारले भन्नुहुन्छ भने त्यो चाहिँ उपभोग मात्रै हो। त्यो पुँजीगत खर्चका रूपमा चाहिँ, पुँजीगत लगानीका रूपमा चाहिँ रहने गर्दैन। त्यस अर्थमा हामी कहाँ बैङ्कको पैसा पनि बढी केमा प्रयोग भइरहेको छ भन्दाखेरि घर जग्गामा, मोटर गाडीमा, यस्ता कुराहरूको प्रयोग हुँदाखेरि त्यसले पुनरुत्पादन गर्छ कि गर्दैन भन्दाखेरि पुनरुत्पादन गर्दैन। पुनरुत्पादन नगर्ने कुराहरूले चाहिँ पुँजी निर्माण हुँदैन। पुँजी निर्माण भएन भने समाज विकसित हुँदैन। त्यस अर्थमा हाम्रो ध्यान कहाँ जानु पर्दछ भनेर भन्दाखेरि मूलत चाहिँ बचत निर्माण गर्ने कुरामा, बचतलाई पुँजीमा बदल्ने कुरामा र पुँजीलाई उत्पादनशील क्षेत्रमा लगानी गर्ने कुरामा यो चाहिँ अहिलेको सन्दर्भमा चाहिँ आवश्यक कुरा हो। हामी समृद्ध नेपाल, सुखी नेपालीको कुरा गर्दछौँ भने हाम्रो बाटो के हो त भनेर भन्दाखेरि चाहिँ हामी मूलत चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउने दिशातर्फ जानुपर्दछ र अर्थतन्त्रलाई चलायमान बनाउनका लागि दुईवटा चिजलाई शक्तिशाली बनाउनु पर्दछ, उत्पादक शक्ति र उत्पादन सम्बन्ध। उत्पादक शक्ति र उत्पादन सम्बन्धलाई बलियो नबनाइकन हामी मुलुकलाई समृद्ध बनाउन सक्दैनौँ, समाजवाद निर्माण गर्न सक्दैनौँ। त्यस अर्थमा समाजवाद निर्माण गर्नका लागि राष्ट्रिय पुँजीको विकास जरुरी छ। राष्ट्रिय पुँजीको विकासका लागि स्वाभाविक रूपमा चाहिँ विदेशबाट नेपाल भित्रिएको रेमिटेन्सलाई पुँजीमा बदल्नु जरुरी छ र विदेशमा रहँदाखेरि काम गर्दाखेरि सिकेका ज्ञानहरू, अनुभवहरूलाई उद्यमशीलतामा प्रयोग गर्नु जरुरी छ। जुन कुरा तपाईँहरूले आफ्नो अन्तर्क्रियाको प्रस्तावमा यी चिजहरूलाई कानुनले नै, नीतिले नै सम्बोधन गरोस् भन्ने हिसाबले अपेक्षा गर्नुभएको छ, यो तपाईँहरूको अपेक्षा जायज छ। वास्तवमा कुनै पनि क्षेत्रलाई नयाँ सोचका साथ परिचालित गर्ने हो भने त्यसको पहिलो पक्ष के हो त भन्दाखेरि राष्ट्रिय नीति सही हुनुपर्दछ र त्यो राष्ट्रिय नीतिलाई कार्यान्वयन गर्नका लागि कानुनहरू सही बन्नुपर्दछ। त्यस अर्थमा नीति र कानुनमा जोड दिने तपाईँहरूको जे प्रयास छ यो सकारात्मक छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा चाहिँ अहिलेका बनेका कानुनहरूमा के कुरामा सुधार गर्ने वा नयाँ कानुनहरू चाहिँ कस्तो प्रकारको कानुनको आवश्यकता पर्दछ भन्ने हिसाबले तपाईँहरूले जुन छलफल चलाउने प्रयत्न गर्नुभएको छ, यो चाहिँ म के ठान्दछु भन्दाखेरि सकारात्मक प्रयास हो भन्ने म ठान्दछु। यद्यपि तपाईँहरूले गरिरहेका छलफलहरू पर्याप्त छन् कि छैन भन्ने कोणबाट चर्चा गर्ने हो भने अझ धेरै कोणबाट विमर्श गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। पुँजीलाई कुन रूपमा चाहिँ परिचालित गर्ने, प्रविधिलाई कसरी भित्र्याउने, कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा पनि अझ डिटेलमै छलफलको आवश्यकता पर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ के हुन्छ भन्दाखेरि नेपालीहरू बाहिर गइसकेपछि विभिन्न पेसा व्यवसायमा रहँदाखेरि उनीहरूले सम्पर्क सम्बन्ध गर्दाखेरि आफैले काम गरेका मल्टिनेसनल कर्पोरेसनहरू भन्नुहोस्, कम्पनीहरूमा काम गर्दाखेरिको अनुभवका आधारमा चाहिँ वैदेशिक पुँजीलाई देशभित्र भित्र्याउन सक्ने सूत्रधारको रूपमा एक प्रकारले भन्ने हो भने माध्यमका रूपमा पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ। किन तपाईँहरूसँग त्यो प्रकारले राज्यले चाहिँ सहजीकरण गर्ने कुरा गर्यो भने तपाईँहरूले काम गरेको क्षेत्रबाट, ठाउँबाट पुँजी परिचालनको सम्भावना छ कि छैन, प्रविधि हस्तान्तरणको सम्भावना छ कि छैन भन्ने कोणबाट पनि छलफल विमर्श गर्ने हो भने चाहिँ राज्यले लाभ लिन सक्ने थुप्रै क्षेत्रहरू हुन सक्दछन् भन्ने म ठान्दछु। त्यो हिसाबले पनि हामीले भूमिका खेल्न सकिन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ हाम्रो जस्तो मुलुकमा एक प्रकारले हामी परराष्ट्र नीतिका सन्दर्भमा, वैदेशिक नीतिका सन्दर्भका बारेमा चर्चा गर्दाखेरि राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर चाहिँ नेपालको परराष्ट्र नीतिलाई सञ्चालन गर्ने कुरा गरिरहँदा स्वाभाविक रूपमा हाम्रो प्राथमिकताको विषय के हुन्छ? पहिलो विषय त नेसन फर्स्ट नै हुने भयो, राष्ट्रिय हित नै प्रधान कुरा हुने भयो। दोस्रो विषय के हुन्छ? हाम्रा छिमेकीहरूसँगको सम्बन्धको कुरा होला। तेस्रो कुरा के हुन्छ त भन्दाखेरि फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध भएन भने हामी जुन प्रकारको जटिल भूराजनैतिक अवस्थितिमा छौँ त्यो अवस्थितिमा चाहिँ हामीले समस्या बेहोर्नु पर्ने परिस्थिति उत्पन्न हुन सक्दछ। त्यो परिप्रेक्ष्यमा फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने कुराहरूमा पनि स्वाभाविक रूपमा नेपालीहरूको विदेशमा रहेको डायस्पोरा चाहिँ सहयोगी हुन सक्दछ। जस्तो कि नाकाबन्दीका समयमा नाकाबन्दीको सामना गर्ने कुरामा बाहिर रहेको नेपाली समुदायले खेलेको भूमिकाले नाकाबन्दीको सामना गरेर चाहिँ नेपाल राष्ट्रको स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेले हामी देख्दछौँ। त्यो परिस्थिति भविष्यमा पनि आउन सक्दछ। त्यस्तो अवस्थामा पनि हामीले आफ्ना सम्पर्क सम्बन्धहरूलाई चाहिँ राष्ट्रको हितमा कसरी प्रयोग गर्ने भन्ने कोणबाट पनि छलफल बहस गर्नुपर्दछ र त्यो सामर्थ्य चाहिँ तपाईँहरूसँग छ भन्ने मलाई लाग्दछ।
तपाईँहरूका माध्यमबाट चाहिँ राष्ट्रले त्यो भूमिकामा पनि योगदान गर्न सक्दछ, योगदान प्राप्त गर्न सक्दछ। त्यो हिसाबले पनि हामी काम गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ अब स्वाभाविक रूपमा हामी विदेशमा हाम्रा एक प्रकारले ब्रेन ड्रेनको अवस्था, धेरै हाम्रा ट्यालेन्टहरू, क्षमतावान युवाहरू बाहिर गएर चाहिँ राम्रो अनुभव हासिल गरेको अवस्था पनि छ। त्यसको जानकारी पनि तपाईँहरूलाई हुन्छ नै। कहाँ कसले कुन प्रकारको क्षमता हासिल गरेको छ, त्यसको सामर्थ्य के हो भन्ने कुराका आधारमा राज्यसँग जोडिकन चाहिँ त्यो ज्ञानबाट, त्यो क्षमताबाट राज्यलाई लाभान्वित गर्ने कुरा पनि अर्को महत्त्वपूर्ण विषय हुन सक्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा तपाईँहरूले राष्ट्र निर्माणका सन्दर्भमा गर्न सक्ने कामका क्षेत्रहरू धेरै छन् भन्ने म ठान्दछु। यद्यपि आजको विषयले रिटर्नीहरूका सन्दर्भका बारेमा राज्यले कसरी सम्बोधन गरोस् भन्ने खालको सन्दर्भको छलफल भएको हुनाले तपाईँहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको छ। त्यो कार्यपत्रले एउटा छलफलको आधार तयार गरेको छ भन्ने मलाई लाग्छ। अब दुईवटा तरिकाहरू हुन्छ। नीति निर्माणका सन्दर्भका बारेमा चाहिँ अब स्वाभाविक रूपमा तपाईँहरूले बाहिर गर्ने छलफल बहसले पनि नीति निर्माणमा योगदान गर्दछ। त्यस अर्थमा चाहिँ आम सञ्चारका माध्यमबाट तपाईँहरूले आफैले पनि पब्लिक डिबेट गरेर चाहिँ नीति निर्माणका लागि वातावरण तयार गर्न सक्नुहुन्छ। यो चाहिँ अब सबै काम मान्यजीहरूले गरिदिनुहोस् भनेर मात्रै नहुन सक्दछ। तपाईँहरू आफैले पनि पब्लिक डिबेट तयार गरिकन चाहिँ त्यसका माध्यमबाट एउटा वातावरण तयार गर्ने कुरा पनि महत्त्वपूर्ण पक्ष हो। किनकि सार्वजनिक रूपमा गरिने डिबेटहरूले पनि नीति निर्माताहरूलाई चाहिँ कस्तो नीति बनाउने भन्ने कुराका लागि चाहिँ आधारको काम गर्दछन्, वातावरण बनाउँदछन्। त्यस अर्थमा चाहिँ सङ्गठनका तर्फबाट तपाईँहरूले खास खास इस्युहरूमा नियमित रूपमा छलफल गर्ने, बहस गर्ने, ती चिजहरूलाई सार्वजनिक गर्ने कामद्वारा चाहिँ राष्ट्रिय नीति निर्माणमा योगदान गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ तपाईँहरूले बनाएका नीतिगत प्रस्तावहरू मान्य सदस्यहरूलाई उपलब्ध गराउने, राज्यका सरकारवाला निकायहरूमा चाहिँ लगेर ज्ञापन पत्रका रूपमा प्रस्तुत गर्ने, त्यसले तपाईँहरूको सङ्गठनलाई पनि स्थापित गर्ने काम गर्दछ। अर्कोतर्फ तपाईँहरूको भूमिकाद्वारा चाहिँ समुदाय तपाईँहरूसँग जोडिने कुराको आधार पनि त्यसले बनाउँछ। त्यस अर्थमा त्यो खालको काम पनि तपाईँहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ अहिले तपाईँहरूले जे काम गर्दै हुनुहुन्छ, यो कार्यपत्रका माध्यमबाट तपाईँहरूले जे विषयमा छलफल चलाउन खोज्नु भएको छ, ती विषयहरूलाई कानुनको भाषामा ढाल्ने कुरा, कानुन बनाउने कुरा वा कानुन संशोधन गर्ने कुरा, यो चाहिँ महत्त्वपूर्ण विषय छ र यसका सन्दर्भका बारेमा पनि तपाईँहरूले दुई प्रकारको तरिका अवलम्बन गर्नुपर्दछ। एउटा सरकारवाला समुदाय समूहका रूपमा तपाईँहरूले आफूलाई उभ्याउने र तपाईँहरूले तयार गरेका प्रस्तावहरू चाहिँ कन्सर्न मन्त्रालयहरू अथवा चाहिँ विभागहरूमा लगेर चाहिँ यो विषयको कानुन चाहिँ सुधार गर्नु जरुरी छ, निर्माण गर्नु जरुरी छ भन्ने अर्थमा लबिङ गर्ने। र अर्को अर्थमा चाहिँ अब राज्यले प्रस्तुत गरेका कानुनहरूका सन्दर्भका बारेमा त्यसमा तपाईँहरूले समीक्षा गर्ने, छलफल गर्ने, अन्तरक्रिया चलाउने, के ठिक छ के बेठिक छ भन्ने कुरामा चर्चा गरिकन चाहिँ त्यसमा सुधार गर्नुपर्ने विषय रहेछन् भने सुधारका लागि तपाईँहरूले अवधारणा पत्र तयार गर्ने र त्यो विषय चाहिँ हाम्रो पार्टीका मान्य सदस्यहरूलाई उपलब्ध गराउने। त्यो तरिकाद्वारा पनि हामी स्वाभाविक रूपमा अहिले चर्चा गरिएका विषयहरूलाई व्यवस्थित गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पनि तपाईँहरूले काम गर्नुहुनेछ। अर्कोतर्फ चाहिँ वैदेशिक रोजगारीमा लाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा वा त्यहाँबाट फर्केको पुँजीको जुन रेमिटेन्स छ त्यसलाई सदुपयोग गर्ने कुराका सन्दर्भमा त्यसको प्रतिफल जसले कमाइ गरेको उसले प्रतिफल प्राप्त गर्न सक्ने वातावरण तयार गर्ने कुरामा वा उनीहरूका परिवारहरू त्यसबाट लाभान्वित हुने वातावरण तयार गर्ने कुराका सन्दर्भका बारेमा तपाईँहरूले चाहिँ स्वाभाविक रूपमा चाहिँ नेपालको मौद्रिक नीति निर्माण गर्ने सन्दर्भका बारेमा मौद्रिक नीतिमा त्यसलाई ढाल्ने कुराका सन्दर्भका बारेमा यद्यपि हामी कहाँ मौद्रिक र वित्तीय नीतिका बारेमा समाजमा कम छलफल बहस हुने गर्दछ, तर के हुन्छ भन्दाखेरि अहिले जुन हिसाबले रेमिटेन्स चाहिँ पुँजीमा बदल्ने कुरामा समस्या उत्पन्न भएको छ, ठुलो हिस्सा चाहिँ एक प्रकारले घरायसी काममा खर्च भइरहेको छ, अनुत्पादकमूलक क्षेत्रमा उपभोगमा ज्यादा खर्च भइरहेको छ। त्यो चिजलाई उत्पादनशील क्षेत्रमा कसरी लगानी गर्ने भन्ने कुराको नीति चाहिँ खास गरी मौद्रिक र वित्तीय नीतिका माध्यमबाट त्यसलाई सम्बोधन गर्नुपर्ने पनि हुन सक्दछ। त्यो हिसाबले पनि तपाईँहरूले छलफल गरिकन चाहिँ आफ्नो दृष्टिकोण बनाउने कुरा चाहिँ आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले तपाईँहरूले चाहिँ आगामी दिनहरूमा चाहिँ आफ्नो छलफल बहसलाई त्यो हिसाबले अगाडि बढाउनुहुन्छ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ तपाईँहरूले विगतमा सायद एनआरएन र तपाईँहरू मिलेर हो कि एउटा छलफल कार्यक्रममा चाहिँ नेपालमा एउटा चाहिँ वैदेशिक रोजगारबाट फर्किएकाहरू मिलेर कम्पनी खडा गर्ने, त्यसपछि कसरी काम गर्नु पर्दो रहेछ देखाउने भनेर त्यो छलफल गरे जस्तो लाग्छ। म पनि तपाईँहरूले बोलायो हुनाले त्यो छलफलमा पुगेको थिएँ। हामी कहाँ छलफल ज्यादा हुने, काम चाहिँ कम हुने गर्छ। छलफल सुन्दाखेरि राम्रै लागेको थियो, साथीहरूले केही न केही गर्छ कि जस्तो लागेको थियो। अब एकैचोटि ठुलो अपेक्षा गर्नु हुँदैन, सानैबाट थाल्नु। कम्तीमा चाहिँ के होस् भन्दाखेरि सामूहिक रूपमा सफलता हासिल गर्न सकिँदो रहेछ भन्ने कुराको सन्देश दिन सकियो भने त्यस पछाडि बिस्तारै बिस्तारै त्यसलाई आकार मिल्दै गर्दै जान्छ। त्यो त आत्मविश्वास सिर्जना गर्ने कुरा, भरोसा निर्माण गर्ने कुरा एकैचोटि ठुलोबाट हुँदैन। व्यवस्थापकीय सामर्थ्य निर्माण गर्नुपर्दछ। त्यति बेला पनि मैले भनेको थिएँ, हामी नेपालीहरूको सबभन्दा ठुलो समस्या भनेको के हो त भन्दाखेरि व्यवस्थापकीय क्षमताको अभाव। व्यवस्थापकीय क्षमताको अभावमा हामी असफल हुन्छौँ। त्यो असफलताको दोष जति हामी कसलाई लगाइदिन्छौँ भन्दाखेरि राज्यलाई लगाइदिन्छौँ, वातावरणै छैन भन्छौँ। त्यही चिजमा मारवाडी समुदाय सफल भइरहेका हुन्छ, त्यही चिजमा अन्य समुदायहरू चाहिँ सफल हुँदैन। किन हुँदैनन् भनेर भन्दाखेरि उनीहरूमा त्यो व्यावसायिक व्यवस्थापकीय चाहिँ क्षमता चाहिँ अभाव छ। किनकि हामीले चाहिँ न पुस्तैनी नलेज प्राप्त गरेका छौँ व्यापार व्यवसायको, न हाम्रा विश्वविद्यालयले यथेष्ट रूपमा चाहिँ त्यस प्रकारको व्यवस्थापकीय व्यावहारिक ज्ञान दिन सकेका छन्, न हामी कहाँ चाहिँ राम्रो ट्रेनिङको व्यवस्था छ। कहिलेकाहीँ के हुन्छ भन्दै वर्क प्लेसको ट्रेनिङले पनि मान्छे सक्षम हुने गर्दछ। कार्यथलोभित्रको तालिम पनि हामी कहाँ प्रभावकारी छैन, विश्वविद्यालयको ज्ञान पनि हामी कहाँ प्रभावकारी छैन, पुस्तैनी नलेज पनि हाम्रो समुदायका बिचमा व्यापार व्यवसाय आधारित छैन। व्यापार व्यवसाय आधारित पुस्तैनी नलेज भनेको जम्मा तिनवटा समुदायमा मात्रै छ। मारवाडी आगन्तुक समुदाय, अर्को व्यापारमा नेवार समुदाय, होटेल व्यवसायमा थकाली समुदाय। योभन्दा बाहेकसँग चाहिँ पुस्तैनी नलेजै छैन। त्यस कारणले गर्दाखेरि हामी व्यवस्थापकीय ज्ञानको अभावमा चाहिँ उद्यम व्यवसायमा चाहिँ सफल हुन सकिरहेका छैनौँ। अब बाहिर गएर चाहिँ सिकेर आएका साथीहरूले आँट त गर्नु पऱ्यो नि त, सानै कामबाट थाल्नु पऱ्यो। किनकि तपाईँहरूले त कम्तीमा नजिकबाट व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा त देख्नु भएको छ। ठुला ठुला कर्पोरेट हाउसमा काम गर्दाखेरिका अनुभवहरू तपाईँहरूसँग छन्। त्यो देखेको चिजकालाई सानो चिजबाट थाल्नुहोस्, त्यसलाई सफल बनाउनुहोस्।
त्यो सफलताको कथाभित्र चाहिँ भविष्यका ठुला योजनाहरू निर्माण गर्न सकिन्छ। त्यो कन्सेप्टमा पनि जानुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसर्थ मैले तपाईँहरूका बिचमा यति नै कुरा राखेर यो महत्त्वपूर्ण तपाईँहरूको अन्तर्क्रिया कार्यक्रमको लागि रिटर्नी फेडेरेसन नेपाललाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब हाम्रो पार्टीको सचिव तथा संसदीय विभागको प्रमुख नै आएर चाहिँ अब तपाईँहरूलाई वचनबद्धता दिनुभएको छ, मान्य सदस्यहरू आउनुभएको छ। स्वाभाविक रूपमा उहाँहरूले तपाईँहरूका कन्सर्नहरूलाई नजिकबाट बुझ्ने मौका प्राप्त गर्नुभएको छ र संसदभित्र पनि छलफल र बहसमा त्यसको बलियो रिफ्लेक्सन हुनेछ भन्ने म विश्वास गर्दछु। र यो कार्यक्रमका लागि तपाईँहरू सबैलाई धन्यवाद भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु।